Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीसँग। उहाँसँग चाहिँ नि अहिलेको राजनीतिक परिदृश्यको बारेमा चर्चा गर्नेछौँ। धेरै मानिसहरूलाई नयाँ पार्टी, नयाँ नेताहरू आएपछि देशको अवस्था पनि बदलिन्छ, सोच्ने स्थितिमा पनि सुधार आउँछ भन्ने लागेको थियो। यो करिब 2-3 महिनाको बिचमा सरकार सञ्चालन भएको ढाँचा हेर्दा, नीति तथा कार्यक्रम र बजेट दुवैलाई हेर्दाखेरि कति बदलाव देखियो त? यत्रो ठुलो मत पाएर आएको सरकारले ल्याएको यस्तो महत्त्वपूर्ण डकुमेन्टले केही मेजर डिपार्चर केही गरेको छ वा परम्परागत छ? यदि परम्परागत छ भनेदेखि आशा कति गर्न सकिन्छ? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। कुरा रासोपाको मात्र होइन, अरू राजनीतिक पार्टीहरू पनि छन्, कोही टुटफुटको क्रममा छन्, कोही टुटफुट भइरहेका छन्, कोही हुनेवाला छन्। कसैमा पनि, कुनै राजनीतिक दलमा पनि एउटा शान्तिको सास फेर्ने स्थिति बनिराखेको छैन, न सरकारमा न पार्टीहरूमा। त यो हुन के आँटिराखेको, किन यति धेरै टुटफुट, यति धेरै बदलाव हुन खोजिराखेको छ? यो नयाँ र पुरानो बीचको सोचको सङ्घर्ष, घर्षण मात्रै हो अथवा यो अरू नै केही कुरा हो? यो अरू नै केही कुराको पूर्व सङ्केत त होइन भन्ने बारेमा उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
डाक्टर साहब, यो हामीले कहाँ धेरै बहस भयो कि एउटा चाहिँ स्थिरताको लागि बलियो सरकार, अङ्क पुगेको बलियो सरकार चाहिन्छ भनेर। अहिले हामीसँग अङ्क पुगेको बलियो सरकार पनि छ, एउटै पार्टीको पनि छ। 76को एकबाट बनेको त यो पहिलो सरकार होला संविधान जारी भइकन। यो सरकारले हामी स्थिर छौँ, मजबुत छौँ भन्ने सन्देश चाहिँ कति दिइराखेको छ?
एकदमै राम्रो प्रश्न, धन्यवाद हजुरलाई। स्थिरताको लागि पार्लियामेन्टभित्र, पार्लियामेन्ट्री डेमोक्रेसीमा स्थिरताको लागि सङ्ख्या महत्त्वपूर्ण हुन्छ। बहुमतको सरकार भएपछि त्यसले स्थिरता दिनको लागि एउटा आवश्यक पूर्वाधार पुरा गर्छ, तर सङ्ख्या मात्रै पर्याप्त हुँदैन। स्थिरताका लागि त्योभन्दा अरू पनि मानकहरू छन्, अरू पनि मापदण्डहरू छन्। सबभन्दा महत्त्वपूर्ण मापदण्ड के हो भने मूल्य र मान्यता। डेमोक्रेटिक भ्यालुज र त्यसका स्ट्यान्डर्डहरूलाई तपाईँले कति हदसम्म आत्मसात गर्नुभएको छ, त्यसलाई पालना गर्नुभएको छ कि छैन, त्यसलाई व्यवहारमा लानु भएको छ कि छैन, तपाईँ आफूलाई लोकतान्त्रिक मूल्य र मान्यताभित्र राख्नुहुन्छ कि आफू लोकतान्त्रिक मूल्य र मान्यताभन्दा माथि राखेर तिनीहरूलाई परिवर्तन गर्ने ख्वाब राख्नुहुन्छ। जब तपाईँ लोकतान्त्रिक मूल्य र मान्यता, स्थापित मूल्य र मान्यतालाई नै परिवर्तन गर्ने, चुनौती दिने ख्वाब राख्नुहुन्छ भने तपाईँसँग नम्बर मात्रै भएर स्थायित्व हुँदैन। नम्बर स्थायित्वको लागि जरुरी छ, तर नम्बर सँगसँगै मूल्य र मान्यताप्रतिको आस्था, विश्वास, त्यसलाई पालना गर्ने, त्यसलाई लागू गर्ने दोस्रो काम त्यो गरिनुपर्दछ। र तेस्रो काम, पार्लियामेन्ट्री डेमोक्रेसीको स्थायित्वको लागि विपक्षीहरू जतिसुकै सानो माइनोरिटीमा भए पनि उनीहरूमा विश्वास दिलाउने काम गर्नुपर्छ। यो सरकारले ठिकै गरिरहेछ है, साथ दिनुपर्छ है भने त्यो विश्वास दिलाउने काम गर्नुपर्छ र त्यो प्रक्रियामा, प्रोसेसमा उनीहरूलाई सँगसँगै लिएर हिँड्नुपर्छ। त्यो कानुन बनाउने प्रक्रियामा होस्, नीतिगत प्रक्रियामा होस्, बजेटका प्रक्रियामा होस्, यी सम्पूर्ण प्रक्रियामा प्रतिपक्षलाई पनि सँगसँगै लिएर हिँड्न सक्नुपर्छ। र चौथो कुरा के हो भन्दाखेरि आम जनमानसमा विश्वास दिलाउन सक्नुपर्छ,
राम्रो गर्दैछु भनेर।
यति भइसके पछाडि त्यसले स्थायित्व दिन्छ। अब अहिले देखिएकोमा चाहिँ बहुमत लगभग के 2/3 नै छ, त्यो प्रिकन्डिसन छ।
अब त 183 नै पुग्यो।
एक्ज्याक्टली 183 नै पुग्यो।
महावीरजी पनि त सरकारमै जानुभयो।
त्यहाँ सरकारमा जानुभयो, 2/3 नै भनौँ न, अलमोस्ट 2/3 छ। तर सरकारका सुरु देखेका केही केही घटनाहरूलाई हेरौँ। पहिलो घटना प्रधानमन्त्रीजीको शपथदेखि लिएर उहाँको पार्लियामेन्टमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रमको वाचनदेखि लिएर पार्लियामेन्टमा उहाँले गर्नुभएको सम्बोधन, यी तिनवटा घटनालाई मात्रै हेरौँ। उहाँको शपथ जसरी भयो एक किसिमले हेर्दाखेरि त्यो धेरै राम्रो थियो, तर अर्को किसिमले हेर्दाखेरि स्टेटको आफ्नो एउटा डेकोरम हुन्छ, त्यो ड्रेसअप हुन्छ, लगायतका अन्य डेकोरमहरू हुन्छन्। ती डेकोरमहरू उहाँले पुरा गरेको देखिएन, जुन कुरा मानिसहरूले चर्चा परिचर्चामा छ। किनकि त्यो पार्लियामेन्ट्री सिस्टमभित्र त्यसको डेकोरम पनि एउटा महत्त्वपूर्ण अर्थ राख्छ। दोस्रो, सरकारको नीति तथा कार्यक्रमभन्दा महत्त्वपूर्ण काम अर्को केही पनि हुँदैन। त्यो नै मुलुकको एउटा लाइफ हो। एक वर्षसम्म मुलुक कतातिर जाँदैछ, कतातिर लगिँदैछ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण काम हो। त्यसलाई उहाँहरूले के ठान्दैन, त्यो त कामै होइन, होइन, परम्परा त्यो कामै होइन।
परम्परावादी,
उहाँको त्योभन्दा महत्त्वपूर्ण काम थियो, उठेर हिँडिदिनु भयो। यसको अर्थ के हो भन्दा नीति तथा कार्यक्रमलाई नै उहाँले महत्त्व दिनु भएन।
मतलब यो प्रधानमन्त्रीको एटिट्युडको प्रब्लम हो कि बुझाइको कमजोरी हो कि के हो त यो?
होइन, म एटिच्युड पनि नभनौँ, बुझाइ पनि नभनौँ, मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले मूल्य र मान्यताप्रतिको आस्था र विश्वास नभएको
यो संसदीय लोकतन्त्रप्रति उहाँको विश्वास छैन।
मलाई त्यही लाग्छ। अब त्यो कन्क्लुजनमा त नपुगौँ, तर यी घटनाले चाहिँ त्यो देखाए।
यदि त्यो छैन भने उहाँ कता जान खोज्दै हुनुहुन्छ?
होइन, म एक दुईवटा कुराहरूलाई राखौँ अनि त्यस पछाडि उहाँले पार्लियामेन्टमा गरेको सम्बोधनमा म एकछिनमा आउँछु। अर्को घटना हेरौँ रवि लामिछानेजीको। रवि लामिछानेजीले निर्वाचन जित्नुभयो, त्यो राम्रो कुरा हो। तर मनी लन्ड्रिङ एक्टको दफा 27 त जीवित थियो, जीवित छ। निर्वाचन जिते पनि तपाईँ मनी लन्ड्रिङ एक्टमा मुद्दा चलिरहेको छ, पूर्वपक्ष भइरहेको छ भने स्वत निलम्बित हुने कानुनी व्यवस्था हो। उहाँ संसदमा जानुभयो, शपथ लिनुभयो, संसदीय क्रियाकलापमा भाग लिनुभयो। सत्ता पक्षले पनि केही भनेन, प्रधानमन्त्रीले पनि केही भनेन, प्रतिपक्षले पनि केही बोल्दैन, प्रतिपक्षले यो कुरा उठाउँदैन, नागरिक समाजमा नि यो कुरा धेरै उठ्दैन। हामी जस्तै एक दुईजना मान्छे मात्रै उठाउँछौँ अनि गाली खान्छौँ।
यो कति गम्भीर विषय हो यो।
यो एकदमै गम्भीर विषय हो।
उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा चल्दा चल्दै सांसद पद जीवित रहने कि निलम्बनमा पर्ने,
निलम्बनमा पर्छ, कानुन प्रष्ट छ, स्वत निलम्बन हुन्छ, स्वत।
कुन कानुनमा भन्छ?
मनी लन्ड्रिङ एक्ट र दफा 27, सम्पत्ति शुद्धिकरण ऐनको दफा 27।
दफा 27। त्यो मुद्दा फिर्ता लिनु मिल्छ कि मिल्दैन?
अब म त्यसमा आउँछु। उहाँको मुद्दा फिर्ता लिने बारेमा त महाधिवक्ताले निर्णय गर्नुभयो, त्यो विषयमा अदालतमा मुद्दा पर्यो, सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतको डिभिजन बेन्चबाट फुल बेन्चमा पुगेको छ, फुल बेन्चमा हियरिङ भइरहेको छ, फुल बेन्चले निर्णय गरेको अवस्था छैन। तर जिल्ला अदालत, कास्की जिल्ला अदालतका न्यायाधीशले के गरे, फिर्ता हुने भनेर आदेश गरिसके। अब यसले के देखाउँछ, रुल अफ लप्रतिको सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा जिल्ला अदालतका न्यायाधीशले आदेश गर्न सक्छन्?
अर्को जिल्ला अदालतले पनि त्यही प्रकृतिको निर्णय गर्यो।
मेरो क्वेसन कतिवटाले गर्छन् कतिवटाले गर्दैन भन्दाखेरि प्रश्न के हो भन्दाखेरि सर्वोच्चमा विचाराधीन विषयलाई जिल्ला अदालतले आदेश गरेर त्योभन्दा फरक किसिमले व्याख्या गर्न, निर्णय गर्न सक्छ कि सक्दैन भन्दाखेरि कानुन त सक्दैन,
अथवा यसलाई यसरी हेरौँ, जस्तै जिल्ला अदालतले यस्तो आदेश दिइसकेपछि यस्तो आदेशहरूलाई रेफरेन्सको रूपमा लिन या चाहिँ नि मान्नको लागि सर्वोच्च अदालत पनि बाध्य हुन्छ।
हुँदैन। त्यसैले मेरो प्रश्न के हो भने अहिलेका प्रधान न्यायाधीश, कानुन व्यवसायी, बार, न्याय परिषद लगायत मेरो प्रश्न के हो भने ती न्यायाधीशलाई, जिल्ला अदालतका ती न्यायाधीश उप कारवाही हुन्छ कि हुँदैन? यो कन्टेम्प अफ कोर्टको विषय हो कि होइन? बार, कानुन व्यवसायी बोल्नुपर्छ कि पर्दैन? अदालतले यसलाई नोटिसमा लिनुपर्छ कि पर्दैन? त्यसरी हामी एउटा अराजकतामा प्रवेश गऱ्यौँ।
तपाईँलाई यसमा लागेको शङ्का चाहिँ नि जिल्ला न्यायाधीशहरू चाहिँ नि कानुनका दफाहरूभन्दा बाहिर गएर गरिएको निर्णय हो
होइन, म त्यो पनि भन्दिनँ, यो गर्नै मिल्दैन। जुन कुरा सर्वोच्च अदालतमा सबजुडिस छ, विचाराधीन छ, त्यो विषयमा जिल्ला अदालतले या उच्च अदालत कसैले पनि अन्यथा निर्णय गर्न, आदेश गर्न पाउँदैन।
यो? के यो हाई लेभलको सेटिङ हो?
म त्यो पनि नभनौँ, मानिसले जसरी बुझ्छन् बुझौँ, म कानुनी भाषामा मात्रै कुरा गरौँ।
मेरो भाषा के हो भने सबजुडिस विषयमा, सर्वोच्चमा सबजुडिस विषयमा आदेश गर्न मिल्दैन। यो गैर कानुनी काम हो, रुल अफ लभन्दा बाहिरको काम हो, यो जुडिसियरीप्रतिको अनादर हो, यो हाम्रो जुडिसियल डेकोरमभन्दा बाहिरको कुरा हो। यस्तो विषयमा बार बोल्छ कि बोल्दैन, कानुनी व्यवसायहरू निष्पक्ष रूपमा बोल्छन् कि बोल्दैनन्, सर्वोच्च अदालतले यसलाई नोटिसमा लिन्छ कि लिँदैन, न्याय परिषदले नोटिसमा लिन्छ कि लिँदैन, र अहिलेका प्रधान न्यायाधीशले यो विषयलाई नोटिसमा लिनुहुन्छ कि लिँदैन, मेरो कन्सर्न थियो। त्यसैले मैले इक्जाम्पल किन दिइराखेको छु भने स्थायित्वको लागि फन्डामेन्टल डेमोक्रेटिक भ्यालुज र रुल अफ ल र कन्स्टिट्युसनका फन्डामेन्टल प्रिन्सिपल्सहरू, जसलाई हामी कन्स्टिट्युसनलिजम भन्ने गर्छौँ, यति कुराहरू चाहिँ राज्यका निकायले र त्यहाँ काम गर्ने, त्यहाँ सम्बन्धित नेतृत्वदायी व्यक्तिहरूले पालना गर्नुपर्छ। त्यो पालना भएन भने सङ्ख्याले मात्रै स्थायित्व हुँदैन। त्यो पालना नभइकन भएको सङ्ख्याको स्थायित्व चाहिँ निरङ्कुशतामा परिणत हुन्छ। त्यसले आजको डर चाहिँ के हो भने, आजको डर चाहिँ सङ्ख्या प्रशस्त छ, दुई तिहाई छ, तर त्यसले रुल अफ ल पनि मान्दैन, डेमोक्रेटिक प्रोसेस पनि मान्दैन र उसलाई जे मन लाग्यो उसले त्यो किसिमको काम गर्छ। भनिसके पछाडि अब अर्को एउटा घटना मैले राखौँ, त्यसलाई पछि फेरि चर्चा पनि गरौँला। हामी सबैले प्रतीक्षा गरिरहेको बजेट थियो। बजेटका थुप्रै पक्षहरू छन्। म एउटा इकोनोमिस्ट पनि होइन, म त्यसमा बोल्ने मेरो क्षमता पनि छैन, तर एक दुईवटा कुराहरू मैले बोल्नुपर्ने कुराहरू छन्। जस्तै एउटा कुरा के छ भन्दाखेरि हामीले एनसेलदेखि लिएर डोल्मा इम्प्याक्ट फन्डसम्ममा गरिरहेको विषय के हो भने कुनै पनि कम्पनी, त्यो विदेशी कम्पनी होस् स्वदेशी कम्पनी होस्, त्यसले आफ्नो इक्विटी, आफ्नो सेयर, आफ्नो लगानी बेचिसके पछाडि त्यहाँबाट आर्जन गरिएको जुन नाफा छ, क्यापिटल गेन छ, त्यसमा क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भनेर सर्वोच्च अदालतको 5 जना न्यायाधीशले व्याख्या गरेर हाम्रो इन्कम ट्याक्स एक्टको दफा 57 को व्याख्या गरेर क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ, पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर स्थापित भएको कुरा हो। त्यसलाई अहिलेको अर्थमन्त्रीजीले के भनिदिनु भयो आफ्नो बजेट भाषणमा, आफ्नो बजेटमा भने यस किसिमले कम्पनीहरूले आफ्नो स्वामित्व हस्तान्तरण गर्दाखेरि, सेयर बेच्दाखेरि दफा 57, आयकर ऐनको दफा 57 आकर्षित नहुने भनिदिनु भयो। पार्लियामेन्टमा आफूलाई मन लाग्ने सट्टा आइहाल्ने अनि हात उठाउने अनि गएर जवाफ दिने, त्यस्तो हुँदैन, अनि फट्टा हिँड्ने, त्यस्तो हुँदैन।
अनि फट्ट हिँड्ने,
यसले के देखाउँछ भने पार्लियामेन्टको डेकोरम उहाँले मान्नु भएन।
त्यो संसदको नियमावलीहरू त पक्कै पनि हेर्नुभयो होला, संसद चल्ने कार्य सञ्चालन विधि पनि पक्का हेर्नुभयो होला उहाँहरूले अथवा उहाँको टिमले। त्यो हेरेर पनि यसलाई डेकोरम नमान्नु भने मतलब चाहिँ नि हुन्छ नि त्यो अटेरी बालक आगो नछौ भने छोइहाल्ने अनि आइया गरेर रुने, आत्था गरेर रुने। म त्यस्तै अटेरी बालक हुनुभयो।
अनि बालक त उहाँ होइन, उहाँ त एकदमै वयस्क मान्छे हो, मच्योर्ड मान्छे हो। यत्रो पोलिटिक्स गरेर मुलुकलाई अन्य सब राजनीतिक दलहरूलाई साइडलाइन लगाएर यत्रो पोलिटिकल पावर गेन गर्न सक्ने मान्छे हो। त्यो क्षमता भएको मान्छेलाई कहाँ बालक भन्न मिल्छ र? उहाँ जानी बुझिकन काम गरिरहनु भएको छ। उहाँको जानी बुझिकन काम गरेको सबैभन्दा ठुलो गम्भीर विषय कहाँनिर भयो भने हिजो उहाँ नगरपालिकाको प्रमुख हुँदाखेरि उहाँको वालमा हामी नेपालको जुन नक्सा देख्थ्यौँ त्यो त कहाँसम्म पुगेको नक्सा थियो?
ग्रेटर नेपाल।
ग्रेटर नेपाल थियो। मेरो आँखामा मात्रै भ्रम परे जस्तो लाग्दैन। अहिले त्यही ग्रेटर नेपालको नक्सा राख्ने मान्छेले के गर्यो?
हामीले
लिपुलेक, लिम्पियाधुरा, कालापानीको उच्चारण गरेन, गर्न सकेन, जानी बुझिकन गरेनन् र के गरे? भारतले मात्रै होइन, नेपालले पनि कैयौँ ठाउँमा इन्डियाको जग्गा मिचेको छ। उहाँको शब्द जग्गा अनि मिचेको। प्रधानमन्त्रीले बोल्ने भाषा जग्गा भन्ने बोलिँदैन, त्यो पनि बोलिएछ, मिचेको भन्ने शब्द बोलिँदैन। उहाँ जानी बुझिकन यी कुरा किन बोलिरहनु भएको छ भने यसका दुई तिनवटा डिमेन्सन हुन सक्छन्।
त्यो मतलब त्यो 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 तपाईँको त्यो पक्षमा जानुभन्दा अगाडि उहाँले बोलेको अर्को एउटा शब्द पनि म याद गर्दछु, जस्तै यो विज्ञान प्रविधि भन्न खोज्नु भएको होला उहाँले, तर यसबारेमा हाम्रो IT मन्त्रीले जानकारी दिनुहुन्छ भन्नुभएको छ कि उहाँले।
अनि ती उहाँले निर्देशन दिएर यसरी यसरी भनेर तीबाट निर्देशन दिनुभएको छ होइन।
है। यसको अर्थ चाहिँ नि उहाँलाई अलिकति शब्दको ज्ञान नभएको पनि हो कि त, नत्र IT मन्त्री त नभन्नुपर्ने।
त्यत्रो उहाँ त त्यत्रो ठुलो ऱ्यापर, त्यस्तो एकदम सार्प ऱ्यापर, त्यस्तो मान्छेसँग शब्दको ज्ञान छैन भन्ने म मान्दिनँ उहाँसँग
त्यसो भए उहाँ जानी जानिकन यो गलत दिशातर्फ, बाटोतर्फ उहाँ मात्र होइन सिङ्गो सरकार हिँडिरहेको छ भन्ने तपाईँलाई भान भइरहेको छ।
हो।
यो कहाँ जान खोज्दैछ त्यसो भए?
अब यसको गन्तव्य के हो थाहा छैन, तर यसको गन्तव्य के देखिन्छ भने यसले समाजका मूल्य र मान्यता मानिराखेको छैन, डेमोक्रेटिक मूल्य र मान्यता मानिराखेको छैन, रुल अफ ल मानिराखेको छैन। इभन यसले नेपालको आफ्नो सभरेन्टीलाई चुनौती दियो, हाम्रो आफ्नो टेरिटोरियल इन्टिग्रिटीलाई चुनौती दियो, पोलिटिकल इन्डिपेन्डेन्सलाई चुनौती दियो। त्यो भनेको चाहिँ राजद्रोहको विषय हो। प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्नुभएको विषय राजद्रोहको विषय हो। यसलाई गम्भीरतापूर्वक मानिसहरूले लिएका छैनन्, हँसी मजाकको विषय बनाएका छन्। तर सधैँ समय त्यो किसिमको हुँदैन। आज पो उहाँ पावरमा हुनुहुन्छ।
यसमा पनि दुई खालको मतहरू देखियो कि प्रधानमन्त्रीजीले राजद्रोह गर्नुभयो भन्ने एउटा मत, अर्को चाहिँ होइन हामीले मिचेको छ त भनेर मिचेको जग्गा देखाउँदै भिडियो खिच्दै हिँड्ने अर्को समूह पनि त देखियो।
त्यो चाहिँ के हो भने अन्तर्राष्ट्रिय कानुनको बेसिक नलेज नभएको समूह हो र नियतवश प्रधानमन्त्रीलाई चोख्याउन लागेको समूह।
दोस्रो
अब के हुन्छ भने मैले अलिकति क्ल्यारिफाई गरौँ। नेपाली काङ्ग्रेसका प्रतिपक्षी दलका नेता विश्वराज आङदेम्बेजीले बहुतै राम्रोसँग संसदमा प्रस्तुति राख्नुभयो। तर त्योभन्दा अगाडि दुईटा छिमेकी मुलुकहरूको सिमानामा कहिले खोलाको कारणले कहिले विभिन्न किसिमले सिमानाहरू यताको उता उताको यता पर्ने हुन्छ। त्यो नेचुरल कोर्समा हुन्छ, त्यसलाई मिचेको भनिँदैन। त्यस्तो नेचुरल कोर्सका कारणले यताका मान्छे उता, उताका मान्छे यता हुन्छन्, यताको जग्गा उता, उताको जग्गा यता हुन्छ, त्यसलाई नेचुरल कोर्समा त्यो जान्छ। मिचेको भनेको चाहिँ के हो भने स्टेटले, राज्यको त्यहाँ उपस्थिति हुन्छ, राज्यले willfully, deliberately, with force, state एक्सनद्वारा अर्काको भूमि आफ्नोमा राख्ने, अर्काको टेरिटोरीलाई आफ्नो टेरिटोरीमा गाभ्ने कामलाई मिचेको भनिन्छ। त्यो भनेको अग्रेसन हो। नेपालले भारतमाथि अग्रेसन गर्यो भन्नु एउटा सिरियस कुरा हो। अनि त्यसमा ताली ठटाउने, जसलाई भीष्मराज आङदेम्बेजीले बहुत ब्युटिफुल्ली राख्नु भएको छ। सायद म पनि त्यति ब्युटिफुल्ली राख्न सक्दैन थिएँ होला। म उहाँलाई साँच्चीकै thanks भन्छु। हामीले खोजेको सांसद त्यस्तो हो। मैले उहाँलाई भोट दिएको होइन, उहाँ मेरो मतदान क्षेत्रको पनि होइन, तर उहाँ मेरो मतदान क्षेत्रमा मैले उहाँलाई भोट दिन्थेँ। हामीले प्रत्येक नेपालीले खोज्नुपर्ने सांसद त्यस्तो हो। त्यसले उहाँको कारणले संसदको गरिमा नै बढ्यो। मैले यहाँ भन्न खोजेको कुरा के हो भने हामी जति कानुन छल्यो, जति कानुन मिच्यो, जति रुल अफ लभन्दा बाहिर गयो, जति विवाद भयो, ती मान्छेहरू त्यति बेसी समाजमा चर्चित, पिपुलले तिनलाई पत्याउने अनि शासनको बागडोर तिनीहरूलाई सुम्पने। हामी यो समयको यो क्रममा, यो बिन्दुमा आइपुगेका छौँ।
यो हाम्रो नेपाली समाजको समस्या हो यो,
यो समाजको समस्या हो, बुद्धिजीवीहरूको समस्या हो, राजनीतिक दलको समस्या हो, नेताहरूको समस्या हो, हामी सबैको समस्या हो, हामी सबैको असफलता हो। यो कसैको सफलता होइन। यसले मुलुकलाई सफलताको कोर्समा लाँदैन।
मतलब हामी बौद्धिक रूपमा टाट पल्टेको यो उदाहरण हो।
एक्ज्याक्टली। गलत कुरालाई गलत भन्न नसक्ने, सही कुरालाई सही भन्न नसक्ने, सहीको विश्लेषण गर्न नसक्ने, गलतको विश्लेषण गर्न नसक्ने। हिजोको राजनीतिक दल र तिनका कार्यकर्ताले आफ्ना नेताले गरेको कुरा चाहिँ जसरी पनि समर्थनै गर्थे, आज पनि त्यही भएको छ। विरोध सुन्न नसक्ने, आलोचना सुन्न नसक्ने, गाली गर्ने। मेरो यही इन्टरभ्यू पछाडि मैले कति गाली खान्छु मलाई थाहा छ। यो किसिमको जुन हामी एउटा विस्डम पुरै गुमाएको, नलेजप्रति पुरै ईर्ष्या भएको र जुनसुकै तिगडम गरेर भए पनि सत्तामा बस्नुपर्ने मानसिकता, हिजोको मानसिकता पनि त्यही थियो, आजको मानसिकता पनि त्यही छ।
त्यसमा नयाँ र पुरानोमा के अन्तर भयो त
मैले बायस नभइकन भन्दाखेरि हो, के के काम यो सरकारले राम्रो गर्न खोजिरहेको छ। जस्तो भ्रष्टाचारको सन्दर्भमा यसले एउटा आयोग बनाएको छ। अब त्यसले कतिको काम गर्न सक्छ मलाई थाहा छैन, तर सम्पत्तिको छानबिन त सबभन्दा पहिला त प्रधानमन्त्रीबाट हुनु पऱ्यो नि, अनि सबैभन्दा ठुलो पार्टीको नेता त्यसको अध्यक्षबाट हुनु पऱ्यो नि, या सभापतिबाट हुनु पऱ्यो नि, सभामुखबाट हुनु पऱ्यो नि। उहाँहरू कसैबाट पनि नहुने अनि अरूको मात्रै सम्पत्ति छानबिन गरेर भ्रष्टाचारको अन्त्य हुन्छ, त्यो कुरा मानिदिनु पर्ने। यहाँ के कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ, तपाईँको निष्पक्षता देखिँदैन, फेयरनेस देखिँदैन। जहाँ फेयरनेस छैन, जहाँ निष्पक्षता छैन, जहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, त्यस्ता कुराले राम्रो परिणाम दिन्छन् भनेर विश्वास गर्न सकिँदैन। किन हिजो पनि त्यही थियो, हिजोको प्रब्लम पनि त्यही थियो, आजको प्रब्लम पनि त्यही भयो। अब हुँदा हुँदा हामी कहाँसम्म पुग्यौँ? न्यायाधीश समाजले, न्यायाधीशहरूले हामी सम्पत्ति विवरण बुझाउँदैनौँ
भन्ने ठाउँमा पुग्यो।
भन्ने ठाउँमा पुग्यो, जुन कुरा एकदम गलत हो। सबैभन्दा पहिला त न्यायाधीशहरूले के भन्नु पर्थ्यो भने हामीले न्याय बेचेका छैनौँ, बिचौलियाको प्रभावमा हामी परेका छैनौँ, हामीले निष्पक्ष रूपमा न्याय दिएका छौँ, हामीले गलत काम गरेर सम्पत्ति कमाएका छैनौँ, त्यसैले हामी हाम्रो सम्पत्ति विवरण बुझाउन इच्छुक छौँ, हामी सरकारलाई सहयोग गर्छौँ, हामी पहिलो पङ्क्तिमा उभिएर दिन्छौँ। त्यो गर्वका साथ त्यो काम गरेको भए पो न्यायाधीश न्यायपालिकाप्रति मान्छेको, आम नागरिकको आस्था र विश्वास बढ्थ्यो। न्यायाधीशले चाहिँ नदिने। अनि हरिकृष्ण कार्कीको प्रतिवेदन जिउँदैछ, यस्ता थुप्रै प्रतिवेदनहरू छन्, त्यसले के कहाँ पुर्याउँछ? हामी समग्रतामा अघि हजुरले भनेको न्युनेस, नयाँपना नै फिल गर्न सकिएन।
यहाँ हामी कहाँ एउटा समस्या के देख्यो भने म बाहेक बाँकी सबै चाहिँ नि खराब, म असल, अथवा मेरो बाहेक अरू सबैको सम्पत्ति हेर्नुपर्छ अथवा जाँचबुझ गर्नुपर्छ, म चाहिँ त्योभन्दा अलग भन्ने त्यो एउटा भावना चाहिँ हिजो पुरानो पुस्तामा पनि थियो, अहिले नयाँमा पनि देखियो।
राइट।
यसले त नयाँ र पुरानोको कुनै अन्तर देखाएन।
अनि हिजोका नेताहरूलाई के लाग्थ्यो भने, मैले हजुरको कार्यक्रममा कतिचोटि भनेको छु, म त गल्ती नै गर्दिनँ, किनकि म त नेता हुँ, मैले त जे गरे पनि ठिक हुन्छ। म नेता भएको कारणले विस्डम पनि मसँग हुन्छ, नलेज पनि मसँग हुन्छ, पोलिसी मेकिङ पावर पनि मसँग हुन्छ, इन्टरनेसनल रिलेसन पनि मैले बुझ्छु, सबै कुराको ब्रह्मज्ञानी म हुँ। अहिले पनि त्यही भइरहेछ।
यो चाहिँ सत्ताले ल्याउने उन्माद रहेछ त्यसभएदेखि।
एक्ज्याक्टली, यो स्टेट क्राफ्ट नै भएन।
त्यसभए यो सरकार रूपी डुङ्गा चाहिँ तपाईँको सही मार्गमा हिँडिराखेको छैन, तपाईँलाई त्यो फिल भइराखेको छैन।
होइन, अहिले म त्यो कन्क्लुजन नपुगौँ, तर अहिले के देखिन्छ भने क्वेसनहरू उठ्न थाले, गम्भीर क्वेसनहरू उठ्न थाले, यसको मार्गको बारेमा, यसको प्रक्रियाको बारेमा, यसको पद्धतिको बारेमा गम्भीर क्वेसन उठ्न थाले। यति छोटै समयमा
प्रधानमन्त्रीजी र मन्त्री परिषदका सदस्यहरूको बुझाइमा चाहिँ कति परिपक्वता देखिराख्नु भएको छ?
मैले त्यो देखिराखेको छैन। सरी टु से it, मैले एकदमै देखिराखेको छैन। त्यो पोलिटिकल म्याच्युरिटी म पाउँदिनँ।
अर्थमन्त्रीजीमाथि उठिरहेको यो आर्थिक विषय, खास गरी यो बीवाईडी प्रकरणको, तपाईँलाई विश्वास छ कि उहाँ यो हिनामिनामा पर्नुभयो होला अथवा उहाँले यो लामो हात गर्नुभयो होला भनेर?
अनि यो त गम्भीर रूपमा छानबिन हुनुपर्ने विषय छ। यो छानबिन उहाँहरूका पार्टीका मान्छेले, उहाँहरूका सरकारका मान्छेले होइन, एउटा निष्पक्ष आयोग बनाएर गर्नुपर्छ।
उहाँ स्वयंले त्यसमा दिनुभएको उत्तर चाहिँ तपाईँलाई कतिको निको लाग्यो?
त्यसले के देखाउँछ भने त्यो अहमता, घमण्ड, विधिको शासनप्रतिको एउटा जेलसी, शक्तिको उन्माद देखिन्छ, त्यो एउटा निर्लज्जता देखिन्छ।
म बारेमा, मेरो बारेमा प्रश्न गर्नेहरूको बारेमा पनि अनुसन्धान हुनेछ भनेर उहाँले जुन ढङ्गले भन्नुभयो,
त्योभन्दा गैर राजनैतिक चरित्र त अरू केही पनि हुँदैन। उहाँसँग कुनै राजनीतिक चरित्र नै रहेन रहेछ।
उहाँ तपाईँलाई कति विद्वान लाग्यो?
होइन, उहाँ विद्वान हो भन्ने कुरा त विवादै छैन, उहाँ विद्वान मान्छे हो, त्यसमा विवादै छैन। तर तिमीहरूले मलाई प्रश्न उठाउने, तिमीहरूको हामी छानबिन गर्छौँ, यस्तो भाषा बोलिँदैन। यो राजनीतिक भाषा होइन, यो त प्रतिशोध हो। उहाँहरू प्रतिशोध, उहाँहरूलाई एउटा भाष्य कस्तो भएको छ नि, ए तिमीहरूले 35 वर्षसम्म गरेका गलत काम गर्दा हुने भयो, हामीले एउटा गर्दा नहुने, हामीमाथि प्रश्न उठाउने। उहाँहरू त यसरी पो जानुभएको छ। योभन्दा डरलाग्दो केही हुन्छ? 35 वर्षसम्म उनीहरूले गलत गरे, त्यसले अहिले उहाँहरूको बारेमा प्रश्न उठाउन मिल्दैन, जहाँ पनि भनिदिइहाल्ने। उहाँहरूको बारेमा प्रश्न उठायो, तिमीहरूले 35 वर्षसम्म गर्दा हुने, हामीले गर्न नहुने, हामीलाई प्रश्न उठाउने। यो किसिमको प्रतिशोधले डेमोक्रेसीमाथि नै च्यालेन्ज भयो। त्यसैले open society and its enemies भन्ने कार्ल पोपरले धेरै पहिला लेखेको एउटा पुस्तक छ। उनले के भन्छन् भने डेमोक्रेटिक प्रोसेसबाट आएका मान्छेहरूले डेमोक्रेसीको चिरहरण गर्छन्। आज कतै मुलुकमा त्यो किसिमका प्रक्रिया र त्यो किसिमको बाटोमा त मुलुक गइरहेको छैन भन्ने डर चाहिँ अब सुरु भएको छ।
यो मन्त्री परिषदमा कमब्याक गरेका एकजना व्यक्ति सुदन गुरुङ कमब्याक भएकै दिन उनले दरबार हत्याकाण्डको बारेमा फाइल खोल्छु, त्यसबारेमा छानबिन हुन्छ भने, तर उनी कमब्याक भएको प्रसङ्गलाई लिएर धेरै विद्वानहरूले के भन्यो भने उनलाई रोक्न सक्ने ताकत यो सरकारसँग थिएन भनेर। तपाईँलाई कति विश्वास लाग्छ?
मैले त्यसरी नजिकबाट हेरेको छैन, मलाई उनको ताकत पनि थाहा छैन। तर जेनजी मुभमेन्टलाई हेर्दाखेरि त्यो सबै जेनजी मुभमेन्टको हिरो त उनी नै देखिए नि। त्यो डिस्कर्ड चलाउने, आदेश दिने लगायत जे जे कामहरू भए त्यसको सिङ्गो केन्द्रबिन्दुमा त उनी नै थिए। भनिसके पछाडि उनी त्यो मुभमेन्टको त एउटा पावरफुल व्यक्ति रहेछन् भन्ने कुरा त सबैले बुझेको छ। तर उनीमाथि जे विषयमा छानबिन भयो त्यो विषयमा आएको प्रतिवेदन सार्वजनिक भयो जस्तो पनि मलाई लाग्दैन, मैले चाहिँ पढ्न पाएको छैन। कसले प्रतिवेदन दियो त्यो पनि धेरै सार्वजनिक छैन। एकजना न्यायाधीशको उसमा बनाएको थियो भन्ने आएको छ, त्यो पनि धेरै ट्रान्सपेरेन्ट छैन। अब त्यसले कसरी क्लिन अप गर्यो गरेन त्यो पनि थाहा छैन। तर उहाँलाई फेरि पनि त्यसमा ल्याइयो। सायद अहिलेको सरकारको मापनबाट उहाँहरूको इष्टमबाट सबैभन्दा उपयुक्त गृहमन्त्री हुने पात्र उहाँलाई नै देख्यो होला।
मतलब उहाँको खुबी के रहेछ?
उहाँको खुबी चाहिँ जसरी उहाँले जेनजी मुभमेन्टमा जुन किसिमको एउटा रोष प्रकट गर्नुभयो, जुन किसिमको आक्रोश देखाउनु भयो, जुन किसिमले युवाहरूलाई त्यो आक्रोशमा लानुभयो र अहिले पनि त्यही आक्रोश देखाइरहनु भएको छ एज अ गृहमन्त्री, त्यो किसिमको आक्रोश देखाउन सक्ने क्षमता भएको व्यक्ति अथवा अहिलेको सरकारको मापनमा, मापदण्डमा सबैभन्दा उपयुक्त पात्रको रूपमा उहाँलाई लिएको छ।
त्यसो भने त उहाँलाई प्रधानमन्त्री नै बनाइदिए भए बेस हुने।
हामी त्यसमा नजाउँ, त्यो उहाँहरूको आन्तरिक कुरा भयो, उहाँले बनाउनु होला नबनाउनु होला। तर यहाँनिर एउटा प्रश्न चाहिँ छ। एउटा प्रश्न के छ भने जुन दरबार हत्याकाण्डको उहाँले दोस्रोचोटि गृहमन्त्री हुनसाथ जुन कुरा राख्नुभयो, उहाँलाई दरबार हत्याकाण्डमा पुग्नुपर्ने आवश्यकता के परेछ? अहिले त्यो विषयमा छानबिन गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण विषय त्यो कसरी बन्यो? अन्य विषयहरू थिए कि थिएनन्? उहाँले छानबिन गर्नुपर्ने विषय त के थियो होला भने मानव अधिकार आयोगको प्रतिवेदनमा रवि लामिछानेले जेल ब्रेक गरेर निस्के भनिएको छ, उनले अपराध गरे भनेर भनिएको छ। जेल ब्रेक गर्नु आफैमा अपराध हो। सुदन गुरुङ लगायतको त्यहाँ नाम छ, जेनजी मुभमेन्टमा इन्भल्भ मान्छेहरूको, सिंहदरबार लगायतका विभिन्न ठाउँहरू जलाउने मान्छेहरूको, उनीहरू आफैमाथि चाहिँ छानबिन हुनुपर्ने होइन र अहिले? त्यो चाहिँ सबैभन्दा पहिलो विषय होइन र? कि हिजो माओवादीले पनि मान्छे मार्यो, विध्वंस गर्यो। हुन त माओवादीको विषयमा भर्खरै एउटा निर्णय भएको छ सर्वोच्च अदालतले, त्यसको लयर म पनि हुँ। आखिर समय त परिवर्तन हुँदो रहेछ नि। भोलि सुदन गुरुङजीहरूको पनि समय त परिवर्तन होला नि, सधैँ यस्तै त रहँदैन होला नि। अहिलेको आवश्यकता चाहिँ के थियो भने 23 गते र 24 गतेको घटनाका दोषीहरूमाथि निष्पक्ष रूपमा कारवाहीको दायरामा ल्याउने चाहिँ पो काम होला त अहिले त।
तर उहाँ त दरबार हत्याकाण्डको छानबिन गर्ने ठाउँमा पुग्नुभयो।
पुग्नुभयो। त्यसैले अहिले के भइरहेछ, एउटा के देखिन्छ भने कुनै एउटा विषय उठाइदिने र सिङ्गो अरू विषयहरूलाई ओझेलमा पारिदिने। हिजो केपी ओलीजी पनि त्यही गर्नुहुन्थ्यो, प्रचण्डजी पनि त्यही गर्नुहुन्थ्यो, देउवाजी पनि त्यही गर्नुहुन्थ्यो। त्यो प्रवृत्ति त ठ्याक्कै आएको छ। हिजो उहाँहरू पनि एउटा आयोग बनाउनुहुन्थ्यो, चोख्याउनुहुन्थ्यो, बरु कतिपय अवस्थामा उहाँहरूले बनाएको आयोगले आफ्नै मान्छेहरूलाई पनि जेलमा पुर्याएको छ। अहिलेको भन्दा त हिजो तिनीहरू बरु ठिक रहेछन् भन्ने पो देखिन थाल्यो त। उनीहरू त कम्तीमा आफ्नै पार्टीका मान्छेलाई जेलमा हाले नि,
हो,
उप प्रधानमन्त्री जस्ता मान्छेहरू जेलमा गए। यो कन्टेक्सलाई हेर्दाखेरि चाहिँ के देखियो भने हाम्रो सिरियस गभर्नेन्स प्रब्लम चाहिँ मुलुकमा सुरु भइसक्यो।
यो मन्त्री परिषदमा चाहिँ नि अब एक हिसाबले हेर्दाखेरि त फुक्काफाल मान्छे हो नि त महावीर पुन त होइन। यसो हेर्दा फकिर जस्तो नि, मेरो केही छैन भनेको छ, दुई तिनवटा झोला बोकेको छ, यही हो मेरो घर, यही हो मेरो कोठा भनेर। त्यस्तो मानिसलाई पनि दोस्रो पटक मन्त्री हुनुपर्ने अथवा मन्त्री हुनको लागि चाहिँ नि इच्छा जाग्ने भने मतलब राजनीतिक रूपमा उहाँ पनि चाहिँ नि त्यो नसाले उहाँलाई पनि तानिसकेको रहेछ।
यो मेरो कुरा होइन, म कुनै एकजना व्यक्तिको कुरा भन्छु। मेरो पनि महावीर पुनप्रति मलाई सज्जन मान्छे लाग्ने, म खुब प्रशंसक हुँ है उहाँको। मैले उहाँलाई एकजना कोही व्यक्तिसँग, एउटा लर्नेड व्यक्तिसँग कुरा गरिरहेको थिएँ। उहाँले के भन्नु भने, भण्डारीजी तपाईँलाई पनि लाग्छ महावीर पुन त्यसै किताब बेच्दै हिँडेका छन्, तपाईँहरूसँग यति पनि एनालिसिस तपाईँहरू गर्नुहुन्न? That is a serious question. अनि मैले नि के उहाँ किताब बेच्न नपाउने हो त? अनि उहाँले के भन्नु भने धेरै ठुल्ठुला इन्फर्मेसन लिनका लागि यस्ता किसिमले मानिसहरू परिचालन हुन्छन् दुनियाँमा भन्नुभयो। म उहाँमाथि यो शङ्का गर्दिनँ, तर महावीर पुनलाई मन्त्री भइरहनु पर्ने मान्छे होइनन्। उनलाई त्यो पावरको पगडी लिनुपर्ने मान्छे होइनन्। समाजले त्यत्रो आदर सम्मान गरेको, विश्वास गरेको, त्यस्तो राम्रो काम गरेको व्यक्तिले, उनले एउटा पार्लियामेन्टमा थिए, पार्लियामेन्टमा आफ्नो भोइसहरू राख्नु पर्थ्यो र समाजमा उनले जे गरिरहेको थिए त्यसलाई निरन्तरता दिनु पर्थ्यो, त्यो उनको लागि राम्रो हुन्थ्यो। त्यसले आज प्रत्येक व्यक्ति प्रश्नको घेरामा
हामीले चाहिँ जसलाई चाहिँ आदर गरेर उच्च स्थानमा राखेका थियौँ, छौँ, ती मानिसहरू पनि प्रश्न घेरामा छन्।
छन्।
महावीर पुनजीलाई त स्थानमै राखेको हो नि त, आदर गरेर।
म चाहिँ महावीर पुनलाई प्रश्नको घेरामा राख्दिनँ, तर जसरी गभर्नेन्स, जसरी मोबिलाइज सञ्चालन भइरहेछ, यी सब कुराले प्रत्येक व्यक्ति आज अब शङ्काको घेरामा आउने अवस्था बन्न सक्छ।
अब यसको अर्को पाटोलाई हेरौँ, जस्तै अब यो सत्ता पक्षको कुरा भयो, विपक्षीको कुरा गर्दाखेरि चाहिँ प्रखर रूपमा सदनमा अहिले चाहिँ नि विरोध गरिरहेका अथवा आवाज उठाइरहेका हर्क साम्पाङ तपाईँलाई स्वाभाविक लागिरहेको छन् कि उनले इरिटेसन पैदा गरिरहेका छन्?
मलाई हर्कजीको भोइस पनि मनपर्छ, उनले बोल्ने तरिका पनि मनपर्छ, मलाई मान्छे पनि मनपर्छ। मैले हजुरकै कार्यक्रममा धेरैचोटि हर्कजीको प्रशंसा पनि गरेको छु। तर कतिपय अवस्थामा उनी जुन एक्सट्रिममा जान्छन् त्यसले डिजायरेबल रिजल्ट ल्याउँदैन, त्यसले उनको आफ्नै इमेजलाई पनि काहीँ न काहीँ टार्निस गर्छ। त्यसैले हर्कजीले पार्लियामेन्टभित्रको उहाँको भूमिकालाई पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
गगन थापाको नेपाली कङ्ग्रेस चाहिँ नि अब प्रक्रियागत रूपमा हेर्दाखेरि त प्रमुख प्रतिपक्षी दल हो, सदनमा उसले प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गरिरहेको छ कि ऊ सुस्त छ?
अनि भीष्मराज आङदेम्बेले जे कुरा राख्नुभयो, उहाँले अहिलेको पार्लियामेन्टमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसले उहाँले आफ्नो संसदीय प्रणालीमा आफ्नो भूमिकालाई ज्यादै उचाइमा लिएर जानुभयो, त्यो प्रशंसनीय छ, तर त्यतिले पुग्दैन। उहाँहरूले खै रवि लामिछानेजीको विषय उठाउनु भयो, मनी लन्ड्रिङ एक्ट त जीवित थियो नि, अहिले पनि छ नि, किन उहाँहरू उठाउनुहुन्न? किन उहाँहरू खालि विरोधका स्वर मात्रै राख्नुहुन्छ? किन इन्टरनेसनल लको पर्सपेक्टिभबाट मिचिएको प्रधानमन्त्रीले बोलेको कुराको व्याख्या गर्नुहुन्न? विरोध मात्रै गरेर पुग्दैन, त्यसको एनालिसिस खै? बजेटको विषयमा जुन किसिमको विश्लेषण हुनुपर्थ्यो, सदन चल्न नदिने, विरोध गर्ने भनेर मात्रै हुँदैन नि।
तपाईँले एउटा लाक्षणिक रूपमा 1 घन्टालाई 2 घन्टालाई सदन चल्न दिनु भने that's fine, that's enough. तर सदन चल्नुपर्छ, चल्न दिनुपर्छ। र त्यहाँ त आफ्ना कुराहरू लजिक एनालिसिस राख्ने हो नि, तर उहाँहरू त्यो काममा चुकिरहनु भएको छ। जुन किसिमले अपेक्षा गरिएको थियो त्यो अपेक्षा हर्कजी पनि पुरा भएको छैन। मलाई अहिले मन परिरहेको खुसबु ओलीजीले राम्रो कोसिस गरिरहनु भएको छ, राम्रोसँग बोलिरहनु भएको छ। She seems a good parliamentarian. अर्को एकजना इलामबाटै हुनुहुन्छ, something Rai, Nischal Rai,
Nischal Rai,
he looks really good
यो चाहिँ इन्डिभिजुअल इफोर्टको कुरा भयो।
individual effort. तर एज अ प्रतिपक्षी हामीले जे खोजेका हौँ त्यो पाइएको छैन।
त्यही त, त्यो एज अ प्रतिपक्ष त जस्तै शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापति हुनु र गगन थापा नेपाली कङ्ग्रेसको सभापति हुनुमा त तात्विक भिन्नता छ नि त, होइन?
राइट
धेरै ठुलो अन्तर छ नि त।
हो।
तर परिणामको हिसाबले हेर्ने हो भनेदेखि, प्रस्तुतिको हिसाबले हेर्ने हो भने गगन थापा प्रधान पार्टीको सभापति भइसकेपछिमा यहाँ तात्विक भिन्नता छ भन्ने कुरा उनले त्यो छनक दिएका छन् परिणामबाट।
सुरु सुरुमा मान्छेलाई फरक होला भन्ने आवाज थियो, तर अहिले त्यो हराउँदै गएको छ।
उनी कहाँ चिप्लिरहेका छन्?
उनले सबभन्दा ठुलो कुरा त कहाँ गल्ती गरे भने विशेष महाधिवेशन गर्नै हुँदैन थियो। जुन पोलिटिकल एउटा क्रिटिकल सिचुएसनमा मुलुक थियो त्यो बेलामा विशेष महाधिवेशन गरेर पार्टी नै विभाजनको अवस्थामा पुर्याउने काम गर्नु हुँदैन, त्यहाँनिर ठुलो मिस्टेक गरे। महाधिवेशन गरे पनि अध्यक्ष त उनी हुन्थे नि, अनि त्यसले पार्टीलाई पनि मजबुत बनाउँथ्यो र उनका एजेन्डाहरू पनि अगाडि जान्थे र सिङ्गो पार्टी उनको साथमा हुन्थ्यो। उनले त्यहाँनिर मिस्टेक गरे। अब अहिले उनलाई पार्टीभित्रको आन्तरिक कलहमा नै सामञ्जस्यता ल्याउने, त्यसलाई म्यानेज गर्ने कुरामै उनी, पार्टी सङ्गठनलाई म्यानेज गर्ने कुरामा नै मलाई लाग्छ उनी व्यस्त छन्। उनले धेरै कुराहरू सोच्न हेर्न पाइसकेका छैनन् र उनलाई त्यसैले नै अकुपाई गर्छ। एउटा लिडरले नेतृत्वको कला र खुबीसहित मुलुकलाई डोर्याउनको लागि जुन भूमिका उनले निभाउन सक्थे होलान्, त्यो भूमिका निभाउनबाट उनी चुकिरहेका छन्। हुन त उनी सांसद पनि छैनन् अहिले। त यी सबै कारणले गर्दाखेरि अहिले त के देखियो भन्दाखेरि पोलिटिकल पार्टिजहरूको औचित्यता नै अब समाप्त हुन लागेको हो कि पुराना पार्टीको, होइन?
खास गरी पुरानो पार्टीको कि पुराना पार्टीहरूको, त्यसमाथि पनि यो पुराना पार्टीहरू नेपाली कङ्ग्रेस फुट्छ कि क्या हो भन्ने ठाउँमा पुगेको छ। एमालेको त्यही स्थिति रहेको छ। यो पार्टी फुटाउनको लागि सुनियोजित षड्यन्त्र हुँदैछ भनेर स्वयं केपी ओली बोलेको बोलै हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीको हालत पनि त्योभन्दा सुध्रिएको छैन, राप्रपा फुटि नै सकिएको छ। यी पुराना पार्टीहरूमा यसरी जुन विग्रह आइरहेको छ र यिनीहरू विभाजनमा गइरहेका छन्, यो तपाईँलाई अनायास यो चिज भइरहेको छ जस्तो लाग्छ कि यसको पछाडि ठुलै मकसद छ जस्तो लाग्छ?
अब यसलाई दुई तिनवटा पर्सपेक्टिभले हेरौँ। एउटा पर्सपेक्टिभ चाहिँ नेपाली समाजको पोलिटिक्स कस्तो भयो भने म नै पार्टीको अध्यक्ष भएपछि मात्रै सब कुरा ठिक हुन्छ, प्रकाशजी हुनु हुँदैन, म भएपछि मात्रै ठिक हुन्छ। अनि प्रकाशजीलाई पनि त्यो लाग्छ, यो सुरेन्द्र हुनुहुँदैन, म भएपछि मात्रै ठिक हुन्छ। हाम्रो यो पोलिटिक्सको जुन माइन्डसेट छ नि, सोसल पोलिटिकल माइन्डसेट, त्यो नै खराब भयो। सेल्फ सेन्ट्रिक पोलिटिक्स चाहिँ कस्तो भने एउटा एजेन्डाको लागि, सिस्टमको लागि कन्ट्रिब्युट गर्ने सहयोगीको भूमिका खेल्नुपर्ने विषय हो,
यो आत्मकेन्द्रित राजनीतिले चाहिँ परिणाम दिँदैन, होइन?
दिँदैन, होइन? एउटा त्यो भयो। दोस्रो कुरा, त्यो माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, यिनीहरूका एजेन्डा फरक छन् भनेर कसैले भन्छ? सामान्यतया समाजमा एउटा निष्पक्ष मान्छेले यी पार्टीको एजेन्डा फरक छन् भनेर कसैले महसुस गर्न सक्छ? सक्दैन नि। किन सबै त्यसरी नै त्यही एउटा दौडमा हिँडिरहेछन् क्या, सत्ताको दौडमा हिँडिरहेछन्। हो, राप्रपा अलिक फरक छ, उसका एजेन्डा फरक छन्,
तर त्यसमा धेरै कमिटेड छ जस्तो देखिन्न, पत्याउँदैन।
पिपुलले पत्याउँदैन, पत्याइरहेको छैन, होइन? पिपुलले पत्याउनु पऱ्यो नि, म कमिटेड छु भनेर भएन नि, पिपुलले पत्याइदिनु पऱ्यो नि, पिपुलले पत्याइराखेको छैन।
उसले भन्छ तर पिपुलले पत्याउँदैन। पत्याउनु पर्यो नि।
पिपुल र एजेन्डाको बिचमा एकदमै ठुलो डिस्कनेक्ट छ।
मलाई लागिरहेको चाहिँ यी पुराना पार्टीहरूमा यत्रो धेरै विग्रह यी फुटको सङ्घारमा छन्, अहिले हो कि भरेमा छन्। नयाँ पार्टीको सरकार छ, नयाँ पार्टी छ, त्यो पनि पुरानोभन्दा फरक छैन भनेको मान्छेलाई आशा जगाउने खालको खासै न पुरानाले न नयाँले। हामी एउटा एउटा दुर्घटनाको निम्ता त गरिरहेका छैनौँ।
यस्तो अवस्थामा मुलुक दुईटा बाटोमा जान सक्छ। एउटा डिक्टेटोरियल प्रोसेसमा जान्छ, इलेक्टेड भएका मानिसहरू नै डिक्टेटर बन्छन्, एउटा प्रोसेस त्यो हुन्छ। अर्को प्रोसेस चाहिँ मुलुक एनआरकीमा जान्छ, जे गरे पनि हुने,
जे गरे पनि अराजकता,
अराजकतामा जान्छ। यी दुईटैले परिणाम ल्याउँदैनन्। अब हामी कहिलेसम्म ट्रायल एन्ड एररको पक्षमा जाने, कहिलेसम्म यो मुलुकलाई परीक्षण गरिरहने भने? अब त मान्छेको जीवनमा प्रत्येक मिनट मान्छेको लागि महत्त्वपूर्ण हुन्छ। एउटा सिटिजनहरूको क्वालिटी लाइफको कुरा छ, हेल्थको कुरा छ, एजुकेसनको कुरा छ, इम्प्लोइमेन्टको कुरा छ, इन्भेस्टमेन्टको कुरा छ, मुलुकको जिडिपीको कुरा छ। हामी यति ठुल्ठुला इस्युजहरू छन्, ती सब इस्युजहरू पाखा लागेका छन्। हामी खालि केमा छौँ?
नन इस्यु चाहिँ मेजर इस्यु भइरह्यो।
एक्ज्याक्टली नन इस्युजमा छौँ।
अहिले हामी एउटा ट्रान्जिसनमा छौँ कि ट्रान्जिसन चाहिँ बिस्तारै हट्दै गइरहेको छ?
झन् ठुलो ट्रान्जिसनमा पुग्यौँ। ट्रान्जिसन हट्नु पर्थ्यो, हामीले साँच्चै नै चेन्ज महसुस गर्नु पर्थ्यो अब। तर किन ट्रान्जिसन झन् ठुलो ट्रान्जिसनमा पुग्यौँ भने फन्डामेन्टल मान्यताहरूमा थिए नै। अब म अर्को कुरा भनौँ, म आफू अदालतको मान्छे पनि भएको कारणले, किन अदालतमा एउटा लयर भएको कारणले, संविधानले नचिनेको प्रधानमन्त्री सुशीला कार्की, संविधानले व्यवस्था नगरेको प्रक्रियाबाट संसदको विघटन, त्यो विषय अदालतमा मुद्दा पर्छ। अदालतले के गर्छ? निर्णय गर्दैन। अदालतले त संविधानको व्याख्या र रक्षा गर्ने भूमिका संविधानले दिएको छ, त्यो भूमिका अदालतले पुरा गर्दैन।
मानौ कि उसलाई लाग्छ कि यो ठुलो मुद्दा नै होइन, विषय नै होइन,
होइन, मानौँ कि हामीले यो निर्णय गऱ्यौँ भने हाम्रा घर जल्छन्, न्यायाधीशहरू डराए,
डराए।
डरले न्याय हुन्छ? तपाईँलाई संविधानले यत्रो जिम्मा दिएछ, संविधान मुलुक बचाउने जिम्मा दिएको छ भने तपाईँ डराएर हुन्छ कि? राजीनामा दिनुहोस् न, तपाईँ डराउनुहुन्छ भने। तपाईँ आफ्नो निजी रक्षाका लागि संविधानमाथि भएको यत्रो घात प्रतिघात पनि चुपचाप सहेर बस्नुहुन्छ। त्यहाँ अदालत बाँकी रह्यो, सरकारको ताल यो छ, दलहरूको ताल त्यो छ, हिजोका करप्सनदेखि लिएर व्यथिकीका चाँगोहरू त्यत्रा छन्, अनि सिङ्गो समाज अराजक र गालीगलौज गर्नेमा मात्रै परिणत भएको छ। अनि मेटा यसरी युज भएको छ कि सर्टेन मान्छेहरूभन्दा अरूको गुणगान त्यहाँबाट हुँदै हुँदैन। यो समाजको, अहिलेको समाजको जुन विश्लेषण छ, यसले के देखाउँछ भन्दाखेरि हामी एउटा गम्भीर मोडमा, अनडेमोक्रेटिक जङ्क्चरमा समाज पुग्न लागेको छ,
एउटा चौबाटोमा छौँ हामी, एउटा चौबाटोमा छौँ।
चौबाटोमा, राइट।
कता जाने भन्ने कुराको दिशा हामी पहिलाउन सकिरहेका छैनौँ।
तर अनडेमोक्रेटिक दिशातिर बेसी तानिएको छ क्या,
ए अनडेमोक्रेटिक दिशातर्फ तानिरहेको छ।
तानिरहेको छ।
पब्लिकले त्यसलाई, आम जनताले त्यसलाई रुचाइरहेका छन्,
पब्लिकले त रुचाइरहेछन्,
मतलब यही हो चाहिएको, यस्तै डन्डा लाउने मान्छे चाहिन्छ।
नो चाहिएको। पब्लिकलाई डेमोक्रेसीसँग मैले धेरै सरोकार देखिरहेको छैन। विगतका दलहरूले बिगारेको कुरै के छ भन्दाखेरि निष्पक्ष मतदाता सृजना गर्न सकेनन्। त्यो त 30-35 वर्षसम्म त मतदाता निष्पक्ष बनाउन सक्नु पर्थ्यो नि, एजेन्डामा मत गर्ने मानिसहरू बनाउन सक्नु पर्थ्यो नि, निष्पक्ष र स्वतन्त्र मानिसहरू बनाउन सक्नु पर्थ्यो नि। खालि आफ्नो दल र कार्यकर्तालाई पाल्ने, पोस्ने, राज्य संयन्त्रको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, त्यसको परिणाममा नागरिक कहाँ पुग्ने, जे गरे पनि हुन्छ। ल, हिजोको तिनीहरूभन्दा त अहिलेकाले जे गरे पनि हुन्छ। अब यो मानसिकताबाट समाज चल्न थालेपछि त्यो क्रस रोडमा भएको समाज तानिँदाखेरि डेमोक्रेटिक प्रोसेसतिर जाने कि अनडेमोक्रेटिक प्रोसेसतिर जाँदाखेरि पनि समाज रमाइराखेको छ। त्यसले मैले कहिलेकाहीँ के भन्ने गर्छु भने नेपाली अहिलेको हाम्रो यो सिस्टमिक प्रब्लम चाहिँ नेपाली समाज आफैमा चाहिँ एउटा समस्या भइसकेको छ। यसका इन्स्टिट्युसनहरू समस्या भएका छन्, यसका एक्टरहरू, यसका लिडरहरू समस्या भएका छन्। त्यसले हाम्रो रिफर्म जुन डिजायरेबल थियो नि, जुन हामीले चाहेका थियौँ, त्यो रिफर्मै हुन सकेन।
डाक्टर साहब, यसलाई अलिकति एकदम तितो भाषामा, अलिकति छरो भाषामा भन्ने हो भने हामीले नेपाली समाजको चाहिँ नि अब औकात भन्ने शब्द त प्रयोग गर्नु राम्रो भएन, तर समाजको स्तर अनुसारको नेता पाइरहेको छ नेपाली समाजले?
पाएन। यहाँ त क्राइसिस नै त्यही हो, the crisis of leadership. अबको लिडरसिप एकजना व्यक्तिबाट हुँदैन, किनकि सोसाइटी ऱ्यासनल एजमा पुगिसकेको छ।
मतलब कलेक्टिभ लिडरसिप चाहियो, तर यहाँ समाजले चाहिँ के बनाइरहेको छ?
कलेक्टिभ लिडरसिप चाहिन्छ,
देवता बनाइरहेको छ।
कुनै एकजनामा चाहियो। त्यो किसिमको लिडरसिप, करिस्मेटिक लिडरसिपको जमाना गइसक्यो, ऱ्यासनल लिडरसिपको जमाना आइसक्यो, तर हामी करिस्मेटिक लिडरसिपमा छौँ। पिपल त्यही खोजिरहेको छ। मलाई एउटा नेपाली के छ नि एउटा गीत म खोजिरहेको छु,
मतलब एउटा अनौठो भनेको अघि तपाईँले भन्नुहुन्छ नि संक्षेपमा दुईवटा, एउटा चाहिँ कि चाहिँ एकदम अराजकतातर्फ यो देश जान्छ, कि चाहिँ नि एउटा
डिक्टेटरसिपतिर जान्छ। त्यो डिक्टेटर पनि कस्तो भन्दाखेरि इलेक्टेड डिक्टेटरसिप।
इलेक्टेड डिक्टेटरसिप, समाजले केही समय इन्जोय गर्छ त्यो कुरा पनि।
मलाई अहिले पनि त्यही लाग्छ, कार्ल पोपरको त्यही पुस्तक Open Society and Its Enemies भन्ने अहिलेको नेपाली समाजका हामी प्रत्येकले पढ्न बुझ्न जरुरी पुस्तक बन्यो त्यो।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
नमस्कार हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।